प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई र गराईमा भिन्नता देखिएको छ। आर्थिक समृद्धिको नारा लगाएर अघि बढ्नुभएका प्रधानमन्त्री ओलीको समय भाषण र उद्घाटन कार्यक्रममै बित्न थालेको छ, जसका कारण विकासका आशमा रहेका जनतामा निराशा सुरु भएको छ। आइतबार दिनभर प्रधानमन्त्री ओली भाषणमै व्यस्त हुनुभयो।
विशेष एउटा कानुन निर्माणका निम्ति सहजीकरण गर्न, सहुलियत पुर्याउन पूर्व विज्ञहरू, मुख्य सचिव भइसकेका मान्छे, कानुन निर्माण गरिसकेका, कानुन सचिव भइसकेका त्यस्ता विज्ञहरू समेतको टोली बनाएर सहयोग दिएर पनि तीव्रता साथ जनशक्ति थपेर पनि त्यसको मस्यौदाहरू गर्नुभयो।
प्रदेश नम्बर 5 को प्रदेशसभालाई सम्बोधन गर्न बिहान 10:45 बजे बुटोल पुग्नुभएका ओलीले प्रदेश नम्बर 5 का 3 स्थानमा भाषण गर्न भ्याउनुभयो। बिहान 10:45 बजेदेखि 11:45 बजेसम्म 1 घण्टा प्रदेशसभामा भाषण गर्नुभएका ओलीले आर्थिक समृद्धि र विकासका कुरा गर्न भने छुटाउनु भएन। त्यसपछि प्रधानमन्त्री ओली लुम्बिनीमा विश्व बौद्ध सम्मेलनको समापन समारोहलाई सम्बोधन गर्न पुग्नुभयो। ओलीले आइतबार नै लुम्बिनी विश्वविद्यालयको दीक्षान्त समारोहलाई पनि सम्बोधन गर्नुभयो। आर्थिक समृद्धिका योजना बनाउन केन्द्रित हुनुपर्ने समयमा प्रधानमन्त्री ओलीको समय भाषणबाजीमा मात्र बित्ने गरेको छ। निर्वाचनको समयदेखि हरेक भाषणमा आर्थिक समृद्धिको कुरा गर्ने प्रधानमन्त्री ओलीको भनाइ र गराइमा फरक देखिएको सर्वसाधारणको गुनासो छ। उसो त विकासका काम एकै दिनमा हुने कुरा होइन, तर प्रधानमन्त्रीदेखि मन्त्रीहरू औपचारिक कार्यक्रमको उद्घाटन र भाषणमै केन्द्रित हुने हो भने विकास र समृद्धिको सपना पनि भाषणमै सीमित नहोला भन्न सकिन्न।